किन फोन गर्नु भएको
तेरो माइतीहरू त चिनेको रहेछ, म माइती होइन।
अब आमाले यत्रो वर्षसम्म कसलाई
अहिले त्यहाँ के कुरा फेर त्यहाँ
यिनी मान्छेहरू खै उनीहरू मान्छेहरू खै कहाँ छन् यिनी मान्छेहरू यहाँ? तिनीहरूले हामीलाई किन हेर्नु नसकेर कहाँ यिनी मान्छेहरू?
खै खै तिनीहरू खै निकाल पहिला यहाँ छोड्छौँ न हामीले।
र यहाँ आएको मान्छे खै गएको लोग्ने मान्छे खै यहाँ? लोग्ने मान्छे खै गएको मान्छे खै यहाँ?
तिनको माइती हो कि माइती हो यिनीहरू?
बहिनी
यिनी मारिदिन्छु नि यहीँ।
गएको मान्छे
के को चुप आए? के घरमा नआएकै तर कुनै गर्नु दिन्न भनेपछि कुरो सक्यो नि। के मरेको थिएँ म? जाने
वर्ष 3 वर्ष लगभगको छ, 5 वर्ष ल देख्दाखेरि त्यति छ, 5 वर्ष भनिरहनु भएको छ शिवाजीले। र एउटा छ 2 वर्षको, एउटा छ लगभग लगभग 3-4 महिनाको बच्चा छ। यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हो।
मेरो जेबको पैसा खर्च गरेर तपाईँ
हिजो
मिडिया साथीहरू, म चाहिँ हिजो बिहान 12 बजी हिँडेर म आफ्नो पैसा खर्च गरेर गएर उहाँको 7 वर्षदेखि हराएर घाँटी चिच्चाइ चिच्चाइ बोलिरहेको उहाँहरूले दुई दुई पटकसम्म यहाँ छोरी कन्ट्याक्टमा आउँदाखेरि उहाँहरूले पत्ता लगाउन नसकेको मान्छेले म गएर लिएर आएको छु। अहिले म र मेरो के दोष छ?
किन्ने कतिमा किने? अब हामीले घर खेती गर्नै पर्छ, यिनी किताब पर्दैन। कति आयो पठाइदियो। तिमीलाई कसले ल्यायो त्यहाँ? कसले कुटायो? मेरो मान्ने थियो।
दिनमा घर परिवारले हुनुभयो। उहाँहरू 7-7 वर्षसम्म आफ्नो परिवार हराउँदा को पीडा सबैलाई थाहा हुन्छ कि कुन परिबन्धमा परेको भन्ने कुरा पनि हामी
7 वर्षदेखि 7 वर्षदेखि चाहिँ
हराइरहेको। अहिले।
वर्षपछि
चुपाऊ
किन फोन गर्नु भएको
तेरो माइतीहरू त चिनेको रहेछ, म माइती होइन।
अब आमाले यत्रो वर्षसम्म कसलाई
अहिले त्यहाँ के कुरा फेर त्यहाँ
यिनी मान्छेहरू खै उनीहरू मान्छेहरू खै कहाँ छन् यिनी मान्छेहरू यहाँ? तिनीहरूले हामीलाई किन हेर्नु नसकेर कहाँ यिनी मान्छेहरू?
खै खै तिनीहरू खै निकाल पहिला यहाँ
र यहाँ आएको मान्छे खै गएको लोग्ने मान्छे खै यहाँ?
छोड्छौँ न हामीले।
लोग्ने मान्छे खै गएको मान्छे खै यहाँ?
तिनको माइती हो कि माइती हो यिनीहरू?
बहिनी
यिनी मारिदिन्छु नि यहीँ।
गएको मान्छे
के को चुप आए?
गएको
के घरमा नआएकै तर कुनै गर्नु दिन्न भनेपछि कुरो सक्यो नि। के मरेको थिएँ म? जाने त मेरो छोरी मेरो छोरी बेच्ने गरी त पहिला निकाल यहाँ।
यो गएको कतिजना छन् त्यहाँ? तुरुन्तै सबै निकाल्नुहोस् यहाँ। गएको
यो यहाँ तल तल तल
तपाईँ झुट बोलेर जानुभएको छ नि साइला, झुट बोलेर जानुभएको छ। तपाईँ यहाँ आउनुहोस्। तपाईँ झुट बोलेर जानुभएको छ। तपाईँले के हो गल्ती सुधार खोज्नु भएको के हो तपाईँले?
एकछिन भन्नुहोस्,
एकछिन है, अस्ति मलाई कति दाबी गर्नु भएको छ नि, दाबी पनि गर्ने।
म दाबी गर्छु, म भन्छु कि
हाम्रो कागज एकदम खोइ
छोरी
तपाईँ छोरी के हो? तपाईँ छोरी
एकदम
हो।
मेरो जेबको पैसा खर्च गरेर तपाईँ छोरी लिएर आएको
जे गर्नुपर्छ।
कसले
गर्नुपर्छ। तपाईँले खोज्नु
कसले खोज्छ?
विश्वले के हो?
हामीले खोज्छौँ कि तिमीले खोज्छौ? अब किन झुट बोल्यो?
किन झुट बोले? किन झुट बोले? किन झुट बोले?
किन झुट बोल्यो?
किन जान्न भने पैसा भने होला हाम्रो देश के गर्ने त्यहाँ?
मारिदिन्छु अहिले।
तपाईँको छोरी खोज्नलाई तपाईँको
मर्नु
छोरी खोज्ने
5जना मिडिया, तपाईँको त्यत्रो मान्छे लगेर खर्च मसँग छ, 50,000 खर्च मसँग छ, मसँग छ।
हुने मतलब हुने खाने गरिब खाने हो।
तपाईँ
गर्न सकिन्छ।
मान्नौ तिमीले, मान्नौ।
तपाईँको छोरीलाई त्यहाँबाट खोजेर मैले लिएर आएको,
एक आँखा नसोधेर जाने हाम्रो देश के गर्ने हामीले?
तपाईँको छोरीलाई मेरो पैसा खर्च गरेर तपाईँको छोरी यहाँ ल्याइदिएको छु, ल्याइदिएको छु।
ल्याउनु त पर्यो, ल्याउन पर्यो, ल्याउन पर्यो।
मिडिया साथी सुन्नुहोस् है, यहाँलाई 7 वर्षले हराएको मिडियालाई मैले यहाँलाई छोरीलाई लिएर यहाँ देखाइदिएको छु। म के दोष छ?
एक फेरा सोधेर किन जाँदैन तपाईँ?
मेरो के गल्ती छ?
हामीसँग किन सोध्नु भएन त?
तपाईँसँग किन सोध्ने?
किन मलाई अस्ति मलाई दाबी गर जति
तपाईँ 5जना मिडिया लग्ने, घरको परिवार लग्ने, 10जना मान्छे लगेर जाने, मसँग हामीसँग त्यत्रो पैसा छ? हामीसँग त्यत्रो पैसा छ?
जति लगे के मतलब भयो? जति लगे के मतलब भयो?
नसुन्नु किन के सुन्नुहोस्, सुन्नुहोस्, 10जना मान्छेको पैसा किन तिर्ने?
के तपाईँले के मतलब छ? तपाईँ हुनुहुन्छ त्यहाँ उति बेला उतिबेलामा हामीले दाबी गरेको कुरा छ। अस्ति मलाई के भन्दा तेरो मुखमा बुझो लगाइदिनु तत्पर ममा गराउने मलाई ए गाउँको वाराको अब
10 महिना 10 महिनामा 10 महिनामा 10 मिडिया साथीहरू, म चाहिँ हिजो बिहान 12 बजी हिँडेर म आफ्नो पैसा खर्च गरेर गएर उहाँको 7 वर्षदेखि हराएर घाँटी चिच्याइ चिच्याइ बोलिरहेको यहाँहरूले दुई दुई पटकसम्म यहाँ छोरी कन्ट्याक्टमा आउँदाखेरि उहाँले पत्ता लगाउन नसकेको मान्छेले म गएर लिएर आएको छु। अहिले म र मेरो के दोष भन्नुहोस्? 7 वर्षदेखि हराएको उसले गरेको आमाको भिडियो मसँग छ अझै पनि, म देखाइन्छु तपाईँहरूलाई। मेरो के दोष छ त्यो?
तपाईँले कसरी भेट्नुभयो उहाँलाई?
मैले कसरी भेटेँ भन्ने यहाँहरूको अस्ति भर्खर यो एकजना महिला, त्यो महिला कहाँको आयो त? एकजना महिला छ होइन, त्यो महिलाले मैले अस्ति यो कति गतेको दिन हो, आजभोलि 3 दिन अगाडि त्यो महिलाले सम्पर्क गरेँ। तपाईँ गएर निकाल्नु, यहीँ आउनु, यहीँ आउनु, किन निकाल्नु मैले? हाल्नु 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 न, हाल्नु न। मिडिया चाहिँ यहाँ मिडिया यहीँ छ। मिडिया साथीहरू भन्नुहोस्, म मिडिया गएर मेरो आफ्नो व्यक्तिगत पैसा खर्च गरेर यो मान्छे लिएर यहाँ आउँदा म दलाल भयो। मिडिया गर्नु भन्नुहोस्, साथीहरू भन्नुहोस्, तपाईँहरू भन्नुहोस्, तपाईँहरू प्रत्यक्ष देख्नु भएको छ।
मिडिया साथीहरू,
उसलाई
उसलाई पनि
अर्काले बेचेर बेचिने त कस्तो मान्छे हो?
अरे दिदी, हाम्रो तिन दिन दलाल भागेको छ, तिन दिन दलाल भागेको
गीता गीता कहाँ आउनुहुन्छ? गीता आउनुहोस् न, गीता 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 भाग्यो।
अरे मलाई मिडिया
गीताले ल्याऊ, गीताले ल्याऊ,
होइन तपाईँहरू गल्ती होइन।
के भनेको थियो त्यही भन्यो। रोएर हुन्छ। बेचेको सिधै मलाई बेचेको किन्ने कतिमा किने। अब हामीले घर खेती गर्नै पर्छ, यिन किताब पर्दैन। 10,000 मात्र पर होला, 3-4 लाख पाइन्छ हो न कर।
के भयो दिदी, के भयो?
अब त्यो भागी भनिसकेपछि होइन, त्यही भएर अब मुद्दा
दिदी के भयो र?
यसलाई हाल्ने हो, सिधै हाल्ने। भागी अन्त कमलो भनेको छ रे यसले नि।
के भयो बहिनी, के भयो र?
उसलाई चाहिँ अब
घटी छ।
किन भाग्यो?
को भएको यति चाहिँ
7-7 वर्षसम्म बेचिएको भनेको व्यक्ति शिवा रोका र उहाँका एउटा सानो बच्चा छ, लगभग हेर्नुहोस् 5 महिनाको जति छ र एउटा यी लगभग 2-2.5 वर्षको जति छ र एउटा 1-1.5 वर्षको छ। र यसलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ र कसरी देख्न चाहनुहुन्छ तपाईँहरूले? यसलाई के बेचिएको भनिन्छ या के भनिन्छ? 7-7 वर्षसम्म किन उहाँ चाहिँ आफ्नो उसमा माइततिर अथवा आफन्ततिर सम्पर्कमा आउनु भएन त? हेर्न सक्नुहुन्छ दर्शक पनि तपाईँहरू। र यो बच्चाहरूलाई हेर्नुहोस्, यो बच्चा कस्तो छ, एउटा 2.5 वर्ष 3 वर्ष लगभगको छ, 5 वर्ष ल देख्दाखेरि त्यति छ, 5 वर्ष भनिरहनु भएको छ शिवाजीले। र एउटा छ यो 2 वर्षको, एउटा छ लगभग 3-4 महिनाको बच्चा छ। यसलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले? यो बच्चा बेचिएको हो या नबेचिएर पनि अहिलेसम्म यो बच्चाहरू जन्माउन्जेसम्म पनि कसरी बस्नु भएको थियो होला त? र आफन्तजनहरूले यहाँ जुन एकजना महिलालाई बेचिएको भनेको आरोप लागेर जेल चलानसम्म गर्ने भन्ने कुरा चलिरहेको छ। र हेर्न सक्नुहुन्छ तपाईँहरूले यो कस्तो लाग्छ के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। शिवा रोका चाहिँ अगाडि एउटा बच्चा बोकेर हिँडिरहनु भएको छ है त। यत्रो भिड लागिरहेको छ घोराईको ट्राफिक चोकनिर। हेर्नुहोस् दर्शकबिन, जुन महिला जुन शिवा रोकालाई बेचिएको भनेको आरोप लगाइएकी एकजना महिला यहीँ हुनुहुन्छ र उहाँलाई त्यत्तिकै आरोप लगाइरहेका छन्।
जबकि 3-3 4-4 भाइना छोराछोरी हुन्जेसम्म पनि बेचेको भन्ने आरोप हुँदै हुँदैन। तपाईँहरूले आफै कमेन्ट गरेर कमेन्टमा हेर्न सक्नुहुन्छ र कमेन्ट दिनुहोला भन्ने कुरा मैले आग्रह गरिरहेको छु। र यहाँलाई बेचेको भनेर आरोप लगाइरहेको छ र सबैले उहाँले सबैका आफ्ना आफन्तहरूलाई र जुन केटीका आफन्तहरूलाई सबैलाई लिएर आउनुभएको छ र सम्पूर्णलाई गरिरहनु भएको छ। र तपाईँहरू के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, कमेन्ट गर्नुहोला। नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ अमरपुर खबर। आज 7-7 वर्षसम्म यहाँ हराएकी एकजना नेपाली चेली इन्डियाको बङ्गालपुरमा गएर बेचिएको भनेको छ। तर बेचिएको भने तापनि उसको काखमा चाहिँ छोराछोरीहरू 3-3 भाइना छोराछोरीहरू देखिरहेका छन्। र आज यहाँ यो घोराईको ट्राफिक चोकनिर यहाँ यिनीहरूको भेला भइरहेको छ र यहाँ हामी सबै मिडियाकर्मीहरूले हामीले यो फोटोहरू खिचिरहेका छौँ। र यो भिडियो तपाईँले कस्तो मान्नुहुन्छ र 7-7 वर्षसम्म उसले के हेरेकी थिए र आफ्नो 7-7 वर्षसम्म आफ्ना 3-3 भाइना बच्चा बच्ची हुँदासम्म पनि उसले आफ्नो माइततिर कुनै सम्पर्क नगरेको देखिएको थियो र अहिले 81 सम्पर्कमा आउँदाखेरि एकजना महिलाप्रति उसलाई बेचिएको भन्ने आलोचना लगाइएको छ र एकजना आइमाईलाई बिना कसुरै बेचेको भन्ने आलोचना लगाइएको छ र देख्न सक्नुहुन्छ सम्पूर्णले। र आज यो न्याय र विन्याय छुटाउने सबै तपाईँहरूको हातमा छ र के भन्नुहुन्छ र कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा कमेन्ट गरी छोड्नु होला भन्ने आग्रह गरिरहेको छु। 3-3 भाइना बच्चा हुन्जेसम्म पनि को महिलाले आफ्नो घरको परिवारमा सम्पर्क गर्दैन होला त? सम्पर्क नगरेको कारणले कोही अरू प्राय महिलालाई बेचिएको भनेर आरोप लगाउन मिल्दैन जहाँसम्म लाग्छ मलाई। तपाईँहरूले के मान्नुहुन्छ, कसो मान्नुहुन्छ, कमेन्टमा कमेन्ट गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्ने आग्रह गर्दै अहिले चाहिँ फलो भिडियो फेरि रिपोर्ट ल्याउने नै छु भन्दै म अहिले यहाँबाट बिदा हुन्छु।